Namaste everyone, it's me Pushpa Bhatt. I am a student of BBA third semester at MET College, Mahendranagar, Kanchanpur. This video related to my subject Digital Marketing Practicum, which is given by respected teacher Mr. Amit Bhatta sir. Today I am going to share about my topic Nepali culture and society through this video. I want to share my thought and knowledge in Nepali language. सरल जीवन, गहिरो संस्कार, संस्कृति नै हो पहिचानको आधार। सरल जीवन, गहिरो संस्कार, संस्कृति नै हो पहिचानको आधार। नेपाल विश्वमा सानो भए तापनि यहाँ विभिन्न किसिमका जात जाति, भाषा, धर्म, संस्कृति रहेका छन्। त्यसैले नेपाललाई विविधतामा एकता भएको मुलुक भनेर पनि चिनिन्छ। यहाँ 142 भन्दा बढी जात जाति र 124 भन्दा बढी भाषाहरू बोलिने गर्दछ। प्रत्येक समुदायमा फरक फरक किसिमको चालचलन, संस्कार, संस्कृतिहरू रहेका हुन्छन्। तिनै फरक फरक संस्कार संस्कृतिले नेपाललाई विशेष र अद्वितीय बनाएको छ। परिवार नेपाली समाजको बलियो आधार हो। प्रायःजसो धेरै ठाउँहरूमा अझै पनि संयुक्त परिवार रहेको हुन्छ। संयुक्त परिवारमा बसोबास गर्ने मानिसहरूलाई दैनिक जीवनयापन गर्न सजिलो भएको हुन्छ। संयुक्त परिवारले सामाजिक मेलमिलाप, एकता, सद्भाव कायम गरेको हुन्छ। आपसी मेलमिलाप, एकता, सद्भावले नेपाली सांस्कृतिक संस्कार र पहिचानलाई झल्काएको हुन्छ। धर्मले पनि नेपाली समाजमा विशेष भूमिका खेलेको हुन्छ। हिन्दू धर्म र बौद्ध धर्म विशेष धर्महरू हुन्। यी दैनिक जीवनमा एकअर्कासँग मिसिएका हुन्छन्। नेपालमा बसोबास गर्ने मानिसहरूले फरक फरक किसिमको धर्महरू मान्ने गर्दछन्। ती व्यक्तिहरू एउटै समुदायमा मिलेर बसोबास गरिरहेका हुन्छन्। एउटै सानो समाजमा विभिन्न किसिमका धर्म मान्ने मानिसहरू बसोबास गरिरहेका हुन्छन्। ती मानिसहरूले एक अर्काको संस्कार र संस्कृतिलाई सम्मान गरिरहेका हुन्छन्। तिनीहरू एक आपसमा मिलेर बसिरहेका हुन्छन्। त्यसैले धर्मले पनि नेपाली समाजको एकतालाई झल्काएको छ। नेपाली समाजमा संस्कृतिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, किनभने नेपाल सानो भए तापनि नेपालमा विभिन्न किसिमका जात जाति, धर्म, संस्कृतिहरू रहेका छन्। विभिन्न किसिमको संस्कार र संस्कृतिले नेपालको सौन्दर्यता बढाएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो संस्कार र संस्कृति हाम्रो देशको पहिचान हो। त्यसैले हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनु हाम्रो कर्तव्य हो। त्यसैले कुनै पनि व्यक्तिहरूले जुनसुकै ठाउँमा भए पनि आफ्नो संस्कार संस्कृतिलाई बिर्सनु हुँदैन। आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ, किनभने यो संस्कार संस्कृतिले नेपाललाई विश्वभरि चिनाएको छ। धन्यवाद।